सम्पूर्णमा नमस्कार साथीहरू, यति बेला जाडोको मौसम सुरु भइसकेको छ र जाडोको मौसममा प्रायःजसो हामीलाई रुगाखोकी जस्तो समस्याले सताउने कार्य गर्छ। साथीहरू, यस्तो अवस्थामा यदि रुगाखोकीको हामी समयमा उपचार गरेनौँ भने यसले हाम्रो स्वास्थ्यमा समस्या उत्पन्न गर्न सक्छ। साथीहरू, आज हामी यस भिडियोमा रुगाखोकीको सबैभन्दा बेस्ट घरेलु औषधि उपचारको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदम महत्त्वपूर्ण छ, पुरै हेरिदिनु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, रुगाखोकीलाई सन्चो बनाउनको लागि हामी दुईवटा तरिका अपनाउनेछौँ। साथीहरू, पहिलो तरिका अन्तर्गत सबभन्दा पहिला 1.5 लिटर जति पानी लिनुहोला, त्यसमा 2-3 चम्चा शुद्ध बेसारको पाउडर राखिदिनुहोला, पानीलाई उमाल्नुहोला। पानी उम्लिन थालेपछि त्यसलाई चुलोबाट तल झार्नुहोला र टवेलको मद्दतले त्यसलाई बेरेर त्यसको भापलाई लिने गर्नुहोला। साथीहरू, बेसार पानीको जुन भाप हुन्छ यसले रुगाखोकीलाई सन्चो बनाउन हामीले धेरै हदसम्म मद्दत पुर्याउँछ। किन भन्दाखेरि बेसारमा एन्टिबायोटिक र एन्टिभाइरल गुण प्रचुर मात्रामा रहेको हुन्छ। पानीको बाफको साथमा जब यो हाम्रो फोक्सोभित्र जान्छ, यसले श्वास नलीभित्र र फोक्सोभित्र रहेको जति पनि सुजन इन्फ्लामेसन छ त्यसलाई कम गर्न यसले मद्दत पुर्याउँछ। श्वास नलीलाई सफा गर्न यसले मद्दत पुर्याउँछ। फोक्सोभित्र रहेको जुन कफ छ त्यसलाई बाहिर निकाल्न मद्दत पुर्याउँछ। नजलको जुन कन्जेक्सन छ यानि कि नाक बन्द हुने जुन समस्या छ त्यसलाई समाधान गर्न यसले हामीलाई मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, रुगा खोकी भइसके पछाडि दैनिक एकपटक बेसार पानीको भाप अनिवार्य लिनुहोला। साथीहरू, दोस्रो उपाय अन्तर्गत हामी खाने औषधिको निर्माण गर्नेछौँ। साथीहरू, खाने औषधि जुन निर्माण अहिले हामी गर्न गइरहेका छौँ यो एउटा डोज मात्र हुनेछ। यसरी साथीहरू, जति पटक तपाईलाई औषधि युज गर्नुपर्ने हुन्छ त्यति पटक यही रेसियोमा तपाई औषधि निर्माण गरेर प्रयोग गरिराख्नुहोला। साथीहरू, एक डोज औषधि निर्माण गर्नको लागि सबभन्दा पहिले एउटा पिस ल्वाङ लिनुहोला, एक पिस सुकमेल लिनुहोला जसलाई हरियो इलायची भन्ने गरिन्छ, 1 इन्चको दालचिनीको टुक्रा लिनुहोला, 2 दाना कालो मरिच लिनुहोला। साथीहरू, यो चारैवटा जडीबुटीलाई तावामा राखेर रोस्ट गरिदिनुहोला। रोस्ट गरिसके पछाडि खलमा राखेर कुट्नुहोला। यसको पाउडरलाई एउटा कचौरामा राखिदिनुहोला। त्यस पछाडि साथीहरू, त्यही तातो तावामा 2 इन्चको अदुवा लिनुहोला, त्यसलाई राम्रोसँग सफा गर्नुहोला र त्यो तातो तावामा राखेर यसलाई रोस्ट गर्नुहोला। रोस्ट भइसके पछाडि त्यो अदुवालाई झिक्नुहोला, खलमा राखेर कुट्नुहोला, यसको जुस निकाल्नुहोला र यसको जुसलाई एउटा कचौरामा राख्नुहोला। यस पछाडि साथीहरू, एउटा कचौरा लिनुहोला, त्यसमा 1 चम्चा मह लिनुहोला। त्यो 1 चम्चा महमा अघि बनाएको जुन पाउडर छ त्यो सबै मिसाइदिनु होला, अदुवाको रस पनि मिसाइदिनु होला र 1 चुटकी शुद्ध बेसारको पाउडर मिसाउनु होला। राम्रोसँग फिटेर यसलाई सेवन गर्नुहोला। साथीहरू, यो औषधि दिनमा 2 पटक बढीमा सेवन गर्नुहोला र लगातार 5 दिनदेखि लिएर 7 दिनसम्म मात्र सेवन गर्नुहोला। यत्तिकैमा तपाईको पुरानोभन्दा पुरानो रुगा खोकीलाई सन्चो बनाउन यसले धेरै हदसम्म मद्दत पुर्याउनेछ। साथीहरू, यो औषधि सेवन गरिसके पछाडि आधा घण्टासम्म पानी लगायत कुनै पनि खानेकुराको सेवन नगर्नुहोला। साथीहरू, यो जुन औषधि छ अत्यन्तै सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिनु पर्यो भने उहाँहरूको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।